ऱ्याप चाहिँ तिमीले कहाँबाट के यो कसरी जम्प गर्यो क्या?
ऱ्यापमा कसरी आएँ भन्नुभयो? म चाहिँ लाइक रक ब्यान्डको भोकलिस्ट थिएँ फर्स्टमा चाहिँ। एन्ड म ऱ्याप खासै हिपहप सुन्थेँ दाइ, तर त्यस्तो मलाई हिपहपको बारेमा थाहा थिएन क्या, हिपहपमा कतिवटा एलिमेन्ट्स हुन्छ, के हो होइन। Like I was totally into rock क्या। अनि मेरो दाईहरू चाहिँ फेरि यता हाम्रो मेरो फुपूको छोराहरू, मैले भाइटिका लगाएको दाईहरू चाहिँ उहाँहरूको भाइब्स चाहिँ पुरै ओजी क्या, ग्याङ्स्टर। उहाँहरू चाहिँ ग्याङ्स्टर ऱ्यापहरू सुन्ने होइन, वेस्ट कोस्ट साइडहरू बाहिरतिरको त्यस्तोहरू सुन्ने क्या। अनि फर्स्ट फर्स्टमा चाहिँ त्यो दाईहरूसँग लाइक सर्कलमा, एउटै सर्कलमा बस्दा चाहिँ इरिटेट पनि लाग्थ्यो क्या। त्यो ऱ्यापहरू हुन्छ नि दाई, अब बजाइरहेको छ, आफ्नो त्यो जनर नै थिएन नि त त्यो टाइममा। I was in rock, अनि मेरो त्यो जनर म्याच नगरेर होला होइन, त्यस्तो हुन्थ्यो क्या। पछि अनि I was like उहाँहरूसँग बस्दै गएँ, त्यो सुन्दै गएँ होइन। अनि मलाई चाहिँ के फिल हुन थाल्यो भनेदेखि अब रक म्युजिकमा चाहिँ मैले लिरिक्स लेखेँ भने नि आफूलाई धेरै त्यो राम्रो तरिकाले एक्सप्रेस गर्नै पाउँदिनँ क्या, जुन मलाई भित्रबाट भइरहेछ नि होइन। ऱ्यापमा मसँग टाइम छ क्या, I have a time होइन, मैले आफ्नो हिसाबले मैले भन्न पाएँ क्या, I have freedom क्या ऱ्यापमा चाहिँ क्या। त्यही भएर चाहिँ म त्यसपछि चाहिँ I like jump into rap, अब चाहिँ गर्नुपर्छ केटी हो मै भनेर।
सही सही। अनि एकैचोटि अनि हार्डकोर ऱ्यापहरू हुन्छ नि, स्ट्रिट ऱ्याप गर्छ।
हजुर, फर्स्टमा चाहिँ मेरो दाइले चाहिँ मलाई like Biggie and female rapper Lil Kim, Lil Kim, Biggie, Tupac त्यस्तोहरू सुन भन्थ्यो क्या फर्स्टमा।
Lil Kim,
सुन्थेँ सुन्थेँ, अनि पछि बिस्तारै बिस्तारै होइन अब म आफै लेख्छु भनेर अनि लेख्न थालेँ क्या। फर्स्ट फर्स्टमा चाहिँ दाइ लेखाइ पनि म भन्दिनँ कि म दामी लेखेर यसरी आ भनेर होइन। फर्स्टमा चाहिँ मैले फ्री स्टाइल नै गरेँ क्या टोटल्ली क्या, लेख्न अलिकति लाइक त्यो बानी नभएर होला। अहिले चाहिँ मेरो राइटिङ स्किल पनि डेभलप हुँदै आएको छ भनौँ न, अलिअलि सिक्दैछु।
सही। अनि तिमीले अघि भनिरहेको थियौ नि त, ब्याटलमा पनि तिमीले फ्री स्टाइलहरू नै म्याक्सिमम् गर्थ्यौ भनेर।
हजुर, यस्तो भयो कि दाइ, रबार्समा जाँदाखेरि रबार्सको ब्याटलमा पनि मेरो दुईवटा ब्याटल लाइक राम्रै गइरहेको थियो, बिचमा बिग्रियो क्या। त्यो टाइममा चाहिँ कस्तो भयो भन्दा मैले लेखेको थिएँ, लेखेर गएँ, अनि एक त झन् फर्स्ट टाइम, अनि अपोनेन्ट त्यही माथि अब केटा भनौँ न, मेल ऱ्यापर, अब I don't know, अब मेल फिमेल म भन्दिनँ होइन, is also battle rapper मेरो लागि चाहिँ सिधै कुरा। अनि अरूको नजरमा चाहिँ केटा र केटीको ब्याटल हुन्छ नि त दाइ, क्राउड रियाक्सन, अनि म हल्का हच्के पनि क्या त्यहाँ चाहिँ। अनि मिस्टेक मेरो के भयो भन्दा लेखेर गएँ, तपाईँको एउटा लाइन बिग्रियो होइन, टोटल बिग्रियो क्या।
हो नि।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। It's Sammy the Real G on the mic, straight out Shantinagar, Baneshwar Barrack 31 gang. And आज तपाईँहरू हेर्दै हुनुहुन्छ सरकारसँग शनिबार, एन्ड सबैजनालाई एकदम धेरै धेरै welcome छ, हेरिदिनु होला।